राइट, नमस्ते अनि तपाईहरुलाई फेरि पनि स्वागत। ओखलढुङ्गा आएको डे 2। अहिले चाहिँ हामी कहाँ आउँदैछौँ भने मेरो मामाको गोठमा आएको छौँ, जाँदैछौँ होइन। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने घर तल भएर गोठ चाहिँ फेरि छुट्टै हुँदो रहेछ क्या। यति उकालो ऊ तलदेखि आएको होइन। अनि हिँड्ने बानी नभएको भएर मलाई चाहिँ स्या स्या भयो। यस्तै गोठ चाहिँ यहाँ, अनि घर चाहिँ ऊ तल। यहाँ कुकुर रहेछ, पुरै भुकिरहेको छ।
काट्नुलाई ल्याएको।
कति धेरै रहेछ नि।
7,500।
उ त्यो पनि सबै
गोरु, ठुल्ठुलो गोरुहरू यता।
यहाँ छ गोरु, दुईटा गोरुहरू। हाम्रै आमै के अरे बाल्य पनि है गुजारेर हेर अहिले स्या स्या गरे है, होइन के अरे?
हजुर हजुर, डरै लाग्ने अहिले त त्यो डिल चाल देख्दा नि।
ऊ त्यो पारी चाहिँ सोलुखुम्बु भने होइन, तर अहिले त
सोलु जिल्ला, त्यो त गोली गाउँमा
केही पनि देखाएको छैन, गोली गाउँ रे
मेस्की गाउँ,
तर केही देखाएको छैन अहिले चाहिँ, सबै यो कुहिरो।
त्यो मेस्की गाउँ, त्यो धाउखानी भन्छ, उयो भुस्ने वडा कार्यालय यतापट्टि।
कुहिरोले
त्यसमा के रोप्यो अरे?
त्यो कोदो छ अरे होला नि।
कस्तो राम्रो घर।
एकान्त।
Very good. मकै रोपेर मकैभित्र आलु।
यहाँ त त्यस्तै छ नि, कत्रो कत्रो आएको छ।
यो हो असारे, यो त खाँदैन होइन है?
त्यो पनि पाएपछि खान्छ अलिअलि त।
अनि यो रातै भएको चाहिँ पाक्यो होइन त?
होइन, कालो हुन्छ पाक्दा।
ए चुत्रो
चुत्रो
के हो? फलफुल के के हो, के के हो पाएको?
यस्तो यस्तो खानु पाउँछ भने पाएको मान्छे।
खै
देखिन रातोमा पिरो भए
काँडा त छैन नि यसमा?
काँडा छ नि त्यो डालमा।
कि यसमा कहाँ?
अब यसको बोटेमा पातैमा काँडा हुँदो रहेछ। म त चोरेर मैले बनाएको बुक्की, this is a organic बुक्की होइन केली? तपाईँहरूलाई कस्तो लाग्यो यो मैले बनाएको? एकदम फ्रेस हो। त्यही त जुन पातको नि पड्किन्छ होला नि।
हामीले पनि पड्कायौँ।
A few moments later.
Video
पछाडि बाजेर
मेरो टोपी मिलेको छैन।
The next day.
So hello, good morning guys होइन। अनि अहिले चाहिँ हामी रावाबाट ओखलढुङ्गा जानु होइन, ओखलढुङ्गा त्यसपछि शर्माले जान्छौँ चरी गाडीमा। सबैजना हिँडिसक्नु भयो है। ए हामी बोजू हेलो गरिदिनु न।
हेलो हेलो,
कस्तो आयो सर पनि
यहीँ ल्याइदिनु भयो भने हुन्थ्यो नि।
उति हो
पर हावा खाँदैछ होला गाडी।
डाँडा उति
हेर्नु नि पर्छ, उता पुगेर हेर्नु न।
त्यही डाँडा पनि पुगेन हौ हिजो त।
हाम्री आमै जन्मिनु भएको गाउँलाई ए यहाँ रहेछ नि त ताक्लुङ् गेस्ट हाउस, खिजी देम्बा ताक्लुङ् ओखलढुङ्गा हाउस
अस्ति हामी भयो त चाहिँ गुराँस फुलेर जम्मै
है। मलाई कस्तो गुराँस फुल्ने बेला आउनु त के भन्नु,
उतातिर त्यो जङ्गलभरि त जम्मै रातै रातै थियो।
त्यो डाँडा वा कस्तो दामी, वा त्यहाँ जान चाहन्छु। अनि त्यो डाँडा पनि यहाँ भोटे कुकुर रहेछ,
चौरी गोठा कुकुर नि,
चौरी गोठा र
चौरी यहाँ उता डाँडा भएको छ, यहीँको यहाँ बाँध्छ हो त चौरी हो।
ए त्योहरू चौरी हो त्यो। ए चौरीको दुध पाइन्छ यहाँ, चौरीको दुधको चिया।
40 ल ल शेर्पा हो कि शेर्पा?
टाँगा भनेको चाहिँ कति रुपियाँ भनेको?
टाँगा भनेको पैसा सुइन भनेको कति रुपियाँ भनेको, तर उसलाई त रेटै थाहा छैन क्या।
ए केक, चौरीको केक। गाइज अब हामी चाहिँ जाँदैछौँ यता होइन चौरी हेर्न। एउटाले बिस्कुटको भोगीले फेरि बिस्कुट खान थाल्यो। हामी दुईजना चाहिँ हिँड्यौँ, हाम्रो मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ।
हो त है।
जस्तै मलाई तर चौरी कहाँ गयो? अघि त यहीँ थियो त, कति धेरै।
उयो डाँडा यो डाँडामा थियो र। वाह वाह, मान्छे झन् लडेन। यो हो नि त नि।
So nice. यो हो नि त होइन, ब्युटी अफ नेपाल। त्यहाँ चौरी
यस्तो खतरा आछु। उता चौरी मेरो सगरमाथामा चले जस्तो फिल भइरहेको।
यहाँ चाहिँ चौरीहरू के कर बल्लको जस्तो आनन्द आइदिरहेको क्या। र अब हामी चाहिँ गयौँ। वाउ कस्तो राम्रो फुल, वाउ क्या दामी फुल है। च्याउ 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 यो भयो।
ए यो उसको माथि जाने हामी।
बाटो देखेर सातो उड्यो। हामी चाहिँ होइन खासमा अर्को बाटो जानुपर्ने रहेछ, अनि त्यो बाटो चाहिँ बनाउनु लागेको भएर अनि यो बाटो आएको रे। त्यही भएर यस्तो डेन्जरस छ यो बाटो। हुन त त्यो बाटो पनि त्यस्तै हो होइन, तर यो बाटो झन् डबल खतरनाक, अनि प्लस टाइम पनि धेरै लाग्ने, लगभग 1 घन्टा 2 घन्टै बढी लाग्ने बाटो रे यो। यस्तो डर लाग्दो पनि छ, पुरै जङ्गल, त्यहीमाथि बाटो त तपाईँहरूले देखि नै हाल्नुभयो होइन। यस्तो बिजोग बाटो, आमा यस्तो खतरा गरी बाटो बनाउनु।
अनि भरे चाहिँ केले खोल्छ त? पकेट खोलेर यो खोलेर फेरि
अनि
गाडीहरू त हिजै खबर गरिरहेको थियो, उनीहरू बिहानै 8 बजे गऱ्यो, तपाईँ रेगुलर हिँडेको देखिनँ।
खत्तम भो, बर्बाद भो। 5 बजे मात्र खुल्छ भन्दैछ बाटो। अब यो अनकन्डा ठाउँमा के गरेर बस्ने 5 बजीसम्म? हामी फेरि रिटर्न भयौँ, किनभने त्यहाँ चाहिँ अब 5 बजे मात्र खुल्छ अरे, 5 बजे पनि फिक्स छैन।
कहाँ अहिले बाटो बन्द भएर भरे 5 बजी मात्रै खुल्छ।
अनि हामी फेरि तल झरेर अब
म गएर बाटो बन्द नभए जाऊ जाऊ भने भए त यसै बनाउनु लाग्यो।
11:30 भयो, अनि खाजासाजा या खाना खाने भनेर फेरि तल आए। यहाँ त कस्तो जाडो छ, आया सरी, पानी पर्ला जस्तो भइरहेछ सबैजना।
केलिन भात खाने कि नखाने?
तर भातै खाइदिउँ न, चिसो चिसो मौसममा तातो तातो भात। श्री नवज्योति माध्यमिक विद्यालय मैदाने जन्तरखानी ओखलढुङ्गा। यहाँ यसरी स्कुल रहेछ। ल के अरे तिम्रो अब टाइम पास 5 बजीसम्म स्कुल पढ्न जाऊ।
जाऊँ।
ला पानी पर्यो, पानी पर्यो, पानी परेर बिजोग भयो। ए कति राम्रो, हाम्रो खाना आइपुग्यो। खै के खाना? बा अकबरे,
सक्दैन।
कृपया मेरो भात देखेर नतर्सिनु होला। यो टुर्रा भएर हो, अझै हामीले यहाँ निकाल्यौँ अलिकति, त्यही पनि अझै सगरमाथाको चुचुरो जस्तै छ।
भूत देखा तर्सिनु, भात देखा को तर्सिनु? फेरि कहाँभन्दा कहाँ जाडोमा हिमालमा
यस्तो जाडो रहेछ, तातो बाफ आएको, त्यही माथि अकबरे खोर्सानी रहेछ। योभन्दा के चाहियो अब होइन? यस्तो गरिन्छ अनि सकेसम्म खाइन्छ। यो त कति टाढा हो के?
तान्नु पऱ्यो नि त।
ए सर रहेछ नि त नि। आया लु एक थाल भात खाएर अब भात पचाउन हिँडेको अझै पनि होइन, भर्खर 1:30 भयो, 5 बजे खुल्छ अरे। त्यति बेला हामी
6 माइल पुग्छ कि?
पहिलाको बाटो अझै अर्को बाटो रे, त्यहाँबाट भएको भए त अघि 11 11:30 बजे ओखलढुङ्गा पुग्थ्यो अरे होइन।
अँ, माथिको बाटो।
त्यो बाटो बन्द भएको भएर अर्को बाटो आएको, लास्टमा आएर यो बाटो नि बन्द, बिजोग भयो बिजोग। आमा गाइस, म त होइन एक निन्द्रा सुतेँ, एक निन्द्रा सुतेर उठ्यो, अब बल्ल 3:30 भयो, अझै 1.5 घन्टा छ। अनि यहाँ कस्तो जाडो छ हौ, यहाँ म पुरै पछ्यौरा ओढिरहेको छु भने यो ज्याकेट लाएर नै अझै पछ्यौरा ओढिरहेको छु। यति बेला चितवनमा यस्तो गर्मी छ, यहाँ यस्तो भनेपछि यहाँ गर्मी कहिले हुन्छ हौ? गर्मी हुँदैन क्या हो, त्यही चैत वैशाखमा मात्रै होला अलिक गर्मी।
बाँडिदिनु पर्यो। यहाँ हामीले अलन्तर पर्यो जनता।
म खोलिदिन लाउँछु क्या, अब एकछिनमा खोलिदिइहाल्छु।
होइन भने हामी यहाँ ढुङ्गामा नि बस्छ आज।
बस्नु त्यसो भए म झन् रात पर्छ कि तपाईँहरूलाई।
उँभो होइन, यता गाडी छिर्ने बेलाइदिनु पर्यो।
मान्छेहरूको चाहिँ होइन भनाइ छ अरे यहाँनिर चाहिँ देउता छ भनेर।
ड्राइभर गाडी छिर्ने बेलाइदिए हाम्रो गाडी अलन्तर पर्यो। हामी मनुष्य यहाँ तत्ता यहाँ अलन्तर पर्यो, खानु नपिउनु हुँदैछ। हामी भोकले मर्न आँट्यो, तिघ्रोले मर्न आँट्यो, ओखलढुङ्गा पुग्ने हो। हाम्रो सबै काम कारबाही बिग्रिसक्यो। प्रभु यो गराइदिनुहोस्, यहाँ गाडी छिर्ने मात्रै पारिदिनुहोस् झट्ट गरेर।
यता आउनु क्या, यता आउनु, म छिराउनु लाउँछु।
ल बल्ल अब हामी चाहिँ ओखलढुङ्गा बजार आइपुग्यौँ। केलिनको हालत यस्तो छ, आमा मान्छेको हालत पनि यस्तो छ हौ। मास्क लगाएर बोलिदिन्छु बरु। हाम्रो खाजा मोमो चाउमिन खोर्सानी चाहिँ होइन, प्लान चेन्ज भयो।
के हो यो?
के भयो भन्दाखेरि आज हामी सैमल जाने भन्थ्यौँ, अनि सैमल जाने गाडी छुट्यो नि त ढिलो भएको भएर, अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ बेतिनी मेरो कान्छी फुपूकोमा। अनि भोलि बिहान फर्किन्छौँ, एन्ड then फेरि भोलि बिहान फेरि यहीँ फर्किने। आज यो ओखलढुङ्गा भयो, यहाँबाट फेरि बेतिनी, फेरि भोलि बेतिनीबाट फेरि ओखलढुङ्गा, ओखलढुङ्गाबाट फेरि सैमल, सैमलबाट फेरि ओखलढुङ्गा, अनि बल्ल काठमाडौँ।
ओखलढुङ्गा
त्यस्तो छ हेर्नुहोस्।
जरा फर्केर न ओखलढुङ्गा।
ल फाइनली गाइज हामी आइपुग्यौँ बेतिनी। लगभग 1 घन्टामा आइपुग्दो रहेछ।
यहाँ
ल हस्, धन्यवाद।
खै झोला।
यहाँबाट चाहिँ हिँड्नै पर्ने रहेछ। प्रताप सिंह
नमस्ते दिदी।
नमस्ते।
यस्तो रहेछ, हिँड न यसरी। टाढाबाट हिँड न हौ।
यो घर हो? ओ यहाँ चाहिँ भोलि बिहान आएर ढिकिच्याउ ढिकिच्याउ खेल्नुपर्छ
के गर्ने अरे?
यो रुखमा।
ब्याग त नबोकेर
कता लडाइराखेँ गाडीमै?
ए अहिले त पुगेको छ।
मलाई लाला हुँदै त्यसो त बोक्नु हुन्न।
केलिन गुरुङ काम छैन।
आइ
ए एक भारी घाँस काटेर ल्याउनु भएको रहेछ। दुईटा गाई रहेछ, दुईटा गाई। गाई हो कि गोरु?
गाई हो भने गाई, गाईको बुढो गोरु।
भैँसी।
यता भैँसी यता गाई। आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ। बच्चु लड्दै फिर्दै भनेर त भन्न मिलेन।
यस्तो यो
हत
हत्ते पसारहरू भएर
ल पकड त
ल
भक्की माने हुनु, ठुलो ज्ञानी हुनु। एकचोटि अँगालो नि मारिदिनु
मारौँ न त।
यो तिनटै घर हो?
हो नि त, सबै फुपू।
हाम्रो फुपू धनी हो।
तिन तिनवटा घर,
डर त रोगेर बसेको छ गरिब भाइ
तिन तिनवटा घर।
सासै छोटो छोटो,
बोजू तल छ कि तलै
कानै छोटो, कानै सुने खाने मेरो के भाउ के भाउ।
भाइ चाहिँ
उतै गएको थियो, गाडीले रोक्दैछ, के रोक्दैन।
ए ढोका बाहिर ढोकाभित्र भयो त। बाजु
ल भाग्यमानी भाग्यमानी चाहिँ कल्याण हुनु, ज्ञानी हुनु, किताब पुगोस्, भाग्यमानी होस् मेरो नाति नाति।
ए हस्, बज्यूको आशीर्वाद टक्क लागिजाओस्।
भाग्यमानी